नमस्ते, म सुभाष देवकोटा। पूर्व प्रधानमन्त्रीहरू केपी शर्मा ओली र शेरबहादुर देउवाको मित्रताको विषयमा सबैलाई थाहा छ। 2030को दशकको पहिलो वर्ष अर्थात् 2030 सालदेखि नै उहाँहरूको जेलमा सुरु भएको मित्रता सत्ता सहकार्य हुँदै पछिल्लो समय एकले अर्कालाई प्रधानमन्त्री बनाउने र प्रधानमन्त्री बन्नको लागि पर्खिनेसम्म पुगेको थियो र उहाँहरूको सत्ताबाट बाहिरिने पनि झन्डै झन्डै जसरी जेलमा उहाँहरूको मित्रता सुरु भएको थियो उस्तै तरिकाले गत वर्षको भदौ 24 गते शेरबहादुर देउवा, तत्कालीन नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई भिडले कुटेर घाइते बनाएर सेनाले हेलिकप्टरबाट उद्धार गर्नु पर्यो भने प्रधानमन्त्री केपी शर्मा ओली त्यसै गरी भिड जम्मा भएर प्रधानमन्त्री निवास बालुवाटारमा भिड प्रवेश गर्नै लागिसकेपछि, प्रवेश गरेपछि नेपाली सेनाले हेलिकप्टरबाटै उद्धार गरेर उहाँलाई सुरक्षित स्थानमा पुर्यायो। अब के होला उहाँहरूको मित्रताको भन्ने विषयमा यहाँहरू समक्ष एउटा अनुमान अथवा मेरो आफ्नो विश्लेषण सुरु गर्नुभन्दा अगाडि म उहाँहरूको मित्रताको इतिहास र उहाँहरूबीच कुन कुन बेलामा कसरी मित्रता अगाडि बढ्यो, सत्ता सहकार्यमा कसरी एकले अर्कालाई सघाउनु भयो, कस्तो बेलामा उहाँहरूले आफ्नो ढङ्गले प्रतिस्पर्धा गर्नुभयो, कस्तो बेलामा उहाँहरूले एक अर्कालाई सद्भाव राखेर सत्तामा पुग्नको लागि सहयोग गर्नुभयो, यावत विषयहरूमा बाहिर नआएका भित्री कुराहरू समेत यहाँहरू समक्ष सेयर गर्न गइरहेको छु। केपी शर्मा ओली झापा आन्दोलनको बेला रौतहट रहनुभएको बेला पक्राउ परेर काठमाडौँमा पहिले भद्रगोल जेल, त्यस पछाडि सेन्ट्रल जेलमा, त्यसको 5 दिनपछि सेन्ट्रल जेलमा ल्याइनु भयो र 2030 साल मङ्सिरमा उहाँ सेन्ट्रल जेलमा पर्नुभयो र 32 साल वैशाखसम्म उहाँ त्यही जेलमा रहनुभयो। त्यही बिचमा त्यही जेलमा शेरबहादुर देउवा पनि पक्राउ परेर ल्याइनु भएको थियो। केपी शर्मा ओलीको त्यहाँको जेलको रेकर्ड अनुसार उहाँ त्यहाँ रहनुभएको पत्ता लागेको छ, फेला परेको छ, तर शेरबहादुर देउवाको त्यस्तो रेकर्ड फेला परेको छैन। तर पनि उहाँले केपी शर्मा ओली र म जेलका मित्र हो भन्नु पटक पटक भन्नुभएको कारणले गर्दा उहाँ त्यही बेलामा त्यो जेलमा आउँदा केपी शर्मा ओलीसँग मित्रता सुरु भएको देखिन्छ। देउवा 7 वर्ष जेलमा परेर छुट्नुभयो भने ओली 2044 सालमा मात्रै उहाँ रिहा हुनुभयो। त्यतिखेर उहाँहरू दुवैजना जवान हुनुहुन्थ्यो, युवा हुनुहुन्थ्यो र दुवै आफ्नो पार्टीका एकदमै चर्चित, सबैले मानेका युवा नेता हुनुहुन्थ्यो। यस्तोमा 2046 सालको राजनीतिक परिवर्तन पछाडि दुवैजनाको राजनीतिक भविष्य उज्जवल बनेर आयो, उज्जवल बनेको देखियो र उहाँहरू बीचको पहिलो सहकार्य सुरुमा त के भने नेपाली कांग्रेसको सरकार बन्यो, नेपाली कांग्रेसका प्रधानमन्त्री नेता प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री बन्नुभयो भने गृहमन्त्री शेरबहादुर देउवा बन्नुभयो र उहाँहरू बीचको नेपाली कांग्रेस बीचको विवादमा 74 र 36 को विवादमा 2051 सालमा मध्यावधि निर्वाचन भएपछि नेकपा एमाले संसदको सबैभन्दा ठुलो पार्टी बन्यो र त्यस पछाडि राष्ट्रिय राजनीतिमा एमालेका अध्यक्ष मनमोहन अधिकारी प्रधानमन्त्री बन्नुभयो, माधव नेपाल परराष्ट्र मन्त्री बन्नुभयो र केपी शर्मा ओली गृहमन्त्री बन्नुभयो। यसरी पहिले देउवा गृहमन्त्री बन्नुभयो, पछि ओली गृहमन्त्री बन्नुभयो र उहाँहरू दुवैजना आफ्नो पार्टीको प्रभावशाली नेता भएको हिसाबमा त्यस पछाडि सत्तामा पुग्नको लागि एकले एक अर्काबीच प्रतिस्पर्धा त छँदै थियो। एमाले र काङ्ग्रेसका नेता भएको कारणले गर्दा दुई दलबीचको प्रतिस्पर्धा त छँदै थियो। त्यस हिसाबमा दुई नेताहरूबीच प्रतिस्पर्धा हुनु स्वाभाविकै रह्यो, तर पनि एकले अर्कालाई सद्भाव राख्ने, एकले अर्कालाई सहयोग गर्ने क्रम त्यस पछाडि निरन्तर रूपमा अस्ति भदौ 24 गतेसम्म त्यो जारी रह्यो। 2051को मध्यावधि निर्वाचन पछाडि एमालेको नेतृत्वमा, मनमोहन अधिकारीको नेतृत्वमा बनेको सरकार 9 महिनामा ढलिसकेपछि शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुभयो। शेरबहादुर देउवा प्रधानमन्त्री बनिसकेपछि त्यो बेलामा एमाले र नेपाली कांग्रेस बीच तिक्तता रहनु स्वाभाविक थियो। तर पनि काङ्ग्रेसको सरकारले, शेरबहादुर देउवा नेतृत्वको सरकारले गरेको, भारतसँग गरेको महाकाली सन्धिलाई संसदबाट पारित गराउन एमाले सहयोग गर्यो। एमालेको पनि तत्कालीन महासचिव माधव कुमार नेपाल र केपी शर्मा ओली पक्षले सहयोग गर्यो। त्यही कारणले गर्दा एमाले विभाजित भयो। त्यो शेरबहादुर देउवासँगको सद्भावको कारणले गर्दा ओली र शेरबहादुर देउवा बीचको सम्बन्धको कारणले नभएको हुनसक्छ, तर पनि ओलीको भूमिका यस्तो रह्यो कि एमालेका महासचिव माधव नेपाल भन्दा पनि सबैभन्दा बढी प्रखर भूमिका केपी शर्मा ओलीको देखियो। यसको कारण चाहिँ देउवासँगको सम्बन्ध मात्रै नहुन सक्छ, ओलीलाई त्यो ठिक लागेको पनि हुनसक्छ, ठिक लागेरै त्यसरी प्रखर रूपमा ओली प्रस्तुत भएको हुन पनि सक्छ। तर पनि अहिले हेर्दाखेरि के देखिन्छ भने शेरबहादुर देउवालाई केपी शर्मा ओली सहितको एमालेको एउटा पक्षले महाकाली सन्धि पारित गराउनको लागि, संसदबाट पारित गराउनको लागि भयङ्कर ठुलो सहयोग गरेको थियो। त्यही कारणले एमाले विभाजित पनि भयो। पार्टी विभाजित हुने अवस्थाको त्यस्तो अवस्था आउन सक्छ भन्ने विचार गर्दा गर्दै पनि, त्यो देख्दा देख्दै पनि एमालेको एउटा पक्षले महाकाली सन्धि पारित गर्नको लागि सहयोग गर्यो देउवा सरकारलाई। यी सबै प्रसङ्गबीच शेरबहादुर देउवासँग म पनि 2055 सालमा दृष्टिको एउटा सहप्रकाशन सूर्य मासिकको लागि अन्तर्वार्ता लिन गएको थिएँ थापाथली स्थित उहाँको निवासमा। त्यतिखेर देउवालाई केपी शर्मा ओलीको सहयोग चाहिएको रहेछ र मसँग त्यतिखेर प्रमोद दाहाल पनि अन्तर्वार्ता लिन जाने टिममा हुनुहुन्थ्यो र प्रमोद दाहाल पछि केपी शर्मा ओली प्रधानमन्त्री हुँदा प्रेस सल्लाहकार बन्नुभयो। त्यतिखेर देउवाले ओलीसँग मेरो विषयमा कुराकानी गर्देऊ न तिमीहरू, ओलीको मलाई सहयोग भयो भने म प्रधानमन्त्री बन्ने सम्भावना हुन्छ, प्रधानमन्त्री बन्छु, ओलीले सहयोगै गर्दैन भनेर चाहिँ देउवाले भनेको मलाई अहिले पनि सम्झना छ। यस्तोमा पछि 2061 सालमा जब तत्कालीन राजा ज्ञानेन्द्रले शासन हातमा लिएपछि शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्नुभन्दा अगाडि देउवाले फेरि ओलीसँग सहयोग मागेको र ओली र देउवा बीच दुवैले एक अर्काको घरमा नजानी बताइसकेपछि उहाँहरू दुवै बीचको भेटको प्रबन्ध नयाँ बानेश्वर स्थित एभरेस्ट होटलमा मिलाएको प्रमोद दाहाल बताउनुहुन्छ, जो पछि केपी शर्मा ओली प्रधानमन्त्री हुँदा उहाँको प्रेस सल्लाहकार बन्नुभयो। यसरी शेरबहादुर देउवा र ओली बीचको सम्बन्धका यस्ता विभिन्न पक्षहरू मैले यहाँहरू समक्ष राखेँ। र 2058 सालमा नेपाली कांग्रेसको संसदीय दलमा उहाँ विजयी बनेपछि सुशील कोइरालालाई पराजित गरिसकेपछि उहाँ प्रधानमन्त्री बन्नुभयो। पछि र ज्ञानेन्द्रले प्रधानमन्त्रीमा नियुक्त गरिसकेपछि सायद ओली र देउवाको त्यही नयाँ बानेश्वर एभरेस्ट होटेलमा भएको भेटको प्रभाव हुनसक्छ। एमाले जेठमा देउवा प्रधानमन्त्री नियुक्त हुनुभयो, असारमा एमाले प्रतिगमन आधा सच्चियो भन्दै एमाले सरकारमा सहभागी भयो। उप प्रधानमन्त्री भरतमोहन अधिकारीलाई बनाएर एमाले त्यसरी देउवा सरकारमा सहभागी भएको, सामेल भएको इतिहासलाई पनि हामी ओली र देउवाको मित्रताको कसीमा राखेर हेर्न सक्छौँ। यस क्रममा एमाले र नेपाली कांग्रेस बीच भएको सत्ता सहकार्यको 2081 असार 17 गते भएको सम्झौता समझदारीको विषयमा त हामी सबैलाई जानकारी नै छ कि त्यही सम्झौता, त्यही समझदारीको कारणले गर्दा एमाले र कांग्रेस बीचको सत्ता गठबन्धन बन्यो, प्रधानमन्त्रीमा ओली बन्नुभयो र 1.5 वर्ष ओली प्रधानमन्त्री बनिसकेपछि ओलीले देउवालाई प्रधानमन्त्री पद जिम्मा दिने, जिम्मा लगाउने सहमति भयो। त्यो सहमति अगाडि बढिरहेकै बेला संवैधानिक रूपमा, वैधानिक रूपमा संसदमा नेपाली कांग्रेस सबैभन्दा ठुलो दल, एमाले संसदको दोस्रो ठुलो दल, त्यस्तोमा ती दुई दल मिलिसकेपछि वैधानिक रूपमा, संवैधानिक रूपमा संसदको गणितको आधारमा त्यो सरकार कसैले पनि हल्लाउन सक्ने अवस्था थिएन, कसैले हल्लाउनै सक्दैन थियो। त्यो सरकार त जुन नेपाली कांग्रेस र एमाले बीच भएको सम्झौता अनुसार नै ओलीले प्रधानमन्त्री छोडिसकेपछि देउवा प्रधानमन्त्री बन्नुहुन्थ्यो, बन्ने अवस्था रहन्थ्यो। तर संवैधानिक रूपमा भन्दा, वैधानिक रूपमा भन्दा पनि सडकको भदौ 23 गते त्यस पछाडि 24 गतेको घटनाले गर्दा संसद पछि संसद विघटन भयो, सरकार ढल्यो र ती सम्झौताहरू सबै च्यातिए। यसरी ओली र देउवाको दुई नेताहरू बीचको सम्बन्ध, सकारात्मक सम्बन्ध, मिठो सम्बन्धको कारणले बनेको त्यो सम्झौता सडक आन्दोलनको कारणले गर्दा जल्यो, च्यातियो, समाप्त भयो। तर पनि त्यस पछाडि पनि ओली र देउवा बीचको सम्बन्ध सुमधुर नै रहिरह्यो, बिग्रिएन। र पछि यदि शेरबहादुर देउवा नेपाली कांग्रेसको विशेष महाधिवेशनबाट अपदस्थ नहुनु भएको हुन्थ्यो भने एमाले र कांग्रेस बीचको सहकार्य टुट्दैन थियो। सायद त्यो निर्वाचन फागुन 21 को निर्वाचनमा सुरक्षाको कारण, सुरक्षा नहुने कारण अथवा निर्वाचनको वातावरण छैन भन्ने हिसाबमा सायद दुईटै दलले त्यो निर्वाचनमा भाग लिँदैनथे अथवा भाग लिए पनि संयुक्त रूपमा मिलेर गठबन्धन बनाएर भाग लिन्थे। तर नेपाली कांग्रेसमा हठात रूपमा भदौ 23 र 24 गतेको त्यो सडक प्रदर्शनको प्रभावका कारणले गर्दा प्रभावस्वरूप गगन थापा सहितका युवा नेताहरूले विशेष महाधिवेशन आयोजना गरे। शेरबहादुर देउवा सहितका त्यतिखेरका केन्द्रीय समितिका बहुमत सदस्यहरूको असहमतिका बावजुद विशेष महाधिवेशन आयोजना हुँदा त्यो विशेष महाधिवेशनमा उहाँहरू देउवा सहितका नेताहरू सहभागी हुनु भएन। तर त्यसैलाई निर्वाचन आयोग र अदालतले पनि मान्यता दिइसकेपछि उहाँहरू काङ्ग्रेसबाट बाहिरिनु भयो, पदीय रूपमा बाहिरिनु भयो। अहिले पनि उहाँहरू नेपाली काङ्ग्रेसकै नेता भन्नुहुन्छ मानिसहरू, उहाँका कार्यकर्ता, उहाँका समर्थकहरू, कैयौँ उहाँ पक्षीय नेताहरूले निर्वाचनमा गगन थापाकै टिकट लिएर निर्वाचनमा भाग पनि लिनुभयो, तर उहाँहरूको भूमिका नेपाली काङ्ग्रेसको नेतृत्व त अब रहेन। यसरी निर्वाचनको बेलामा नेपाली कांग्रेस र नेकपा एमाले बीच सम्भावित सहकार्य गठबन्धन नेपाली काङ्ग्रेसभित्रको घटनाको कारणले गर्दा, विशेष महाधिवेशनको कारणले गर्दा, नेतृत्व नै परिवर्तन भएको कारणले गर्दा हुन सकेन। तर पनि फेरि शेरबहादुर देउवा नेपाल आउनुभएको छ। नेपालमा आएर उहाँले संस्थापन इतरको भेलालाई सम्बोधन गर्नुभयो र अदालतको फैसला अदालतमा फेरि संस्थापन इतर पक्षले दिएको निवेदन प्रक्रियामा छ र अदालतले फेरि आफूलाई न्याय दिने विश्वास व्यक्त गर्नुभएको छ। यस्तोमा केपी शर्मा ओली र शेरबहादुर देउवाको मित्रता, जुन 30को दशकदेखि जेलबाट सुरु भएको मित्रता, सत्ताको शिखरसम्म त्यो मित्रताको सहयोगमा सत्ताको शिखरमा उहाँहरू दुवैजना पुग्नु भएको, त्यो पुग्नको लागि उहाँहरूकै पार्टीको शक्ति मुख्य कारण रह्यो। तर पनि के भने कैयौँ बेलामा उहाँहरूको सत्ता आरोहणलाई त्यो मित्रताले पनि सहयोग पुर्यायो। त्यो मित्रता अब के हुन्छ? मित्रता कस्तो होला? मित्रताले नेपालको राजनीतिमा के खालको प्रभाव पार्ला ओली र देउवाको मित्रताले? यो कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद, नमस्ते।